Not every journey has a destination. Some have feelings, and this one feels like a freedom. पुरै 4 डेजको मेरो ट्रेकमा पाँच पोखरी मात्रै थिएन, साई पोखरी पनि इन्क्लुड थियो।
Good morning from Sai Pokhari. अनि don't be confuse है, पाँच पोखरीबाट 3 आवर्स हिँडिसकेपछि साई पोखरी आउँछ। So welcome to Sai Pokhari. Seriously, what is this place?
लेकको वरपर रहँदा मन डाली डाली डुली हिँड्ने भमरा जस्तै भइदिन्छ। खासमा जीवन त यस्तै रमाइलो, ज्यादा धेरै केही नचाहिने, जे हुन्छ जे सकिन्छ त्यसैमा जीवन कटाइदिने। हामीले बालापनदेखि नै सुन्दै आएको सादा जीवन उच्च विचार सायद यस्तै यस्तै जीवनीबाट नै आएको हुनसक्छ।
So guys, good morning. अहिले म घुम्दैछु साई पोखरी खोलाको बाटो।
साई पोखरी भूकम्प जानुभन्दा अगाडि पाँच पोखरी जत्तिकै ठुलो पोखरी थियो रे, तर अहिले पानी कम र पोखरी पनि केही भागमा विभाजन भएको देख्न सकिन्छ। साई पोखरी वरपर रहेका ल्यान्डस्केपहरू एकदमै अकल्पनीय छ। खुल्ला आकाश, घामको किरण र खुलेको मौसमले यी ल्यान्डस्केपहरू एकदमै आकर्षक बनाइरहेको थियो। साई पोखरी मेरो कल्पनाभन्दा पनि बाहिरको एउटा मिठो यादगार रह्यो र साई पोखरीलाई आँखाले भ्याएसम्म हेरेर अमिलो मन बनाउँदै म लाग्छु पाँच पोखरीतर्फ। Honestly, Panch Pokhari was a great experience. यो केवल प्राकृतिक यात्रा मात्रै थिएन, मेरो लागि नयाँ पाठ, नयाँ याद अनि नयाँ साथहरूको थुङ्गा थुङ्गा बनेको थियो। छिम्टी गाउँबाट सुरु भएको पदयात्राले मलाई दुईवटा अत्यन्तै सुन्दर गन्तव्य पुर्याएको थियो, एउटा पाँच पोखरी र अर्को साई पोखरी। तर गन्तव्य मात्रै नभएर एउटा सिङ्गो यात्रा नै रमाइलो थियो।
And welcome to Sindhupalchok.
आहा, भिर र पहिरो खोलाको बाटो नमान्नु डराइ ए भिर।